राजनीतिक दलको नेतृत्वले बेइमानी गर्यो र राज्य जवाफदेही बनेन। हाम्रो यही मुख्य प्रश्न हो। राजनीतिक दलको नेतृत्व जिम्मेवार बन्नुपर्छ कि पर्दैन? हामीले हाम्रा बेपत्ता परिवारहरू, बेपत्ता परिवारका सदस्यहरू, शहीदहरू, त्यो आन्दोलनमा लागेका घाइते अपाङ्गहरू, जनमुक्ति सेनाका योद्धाहरू, उनीहरूलाई अपमान हुने गरेर हामीले त्यही प्रश्न गरेको हो। बेपत्ताहरू किन बेपत्ता भए र किन कसैले जवाफ दिँदैन? हामीले जवाफ खोजेको हो। नेताहरूको अगाडि हामी परिवारहरूले प्रश्न गरिराख्दाखेरि सरकारले लाज मान्नुपर्ने हो। सेना र प्रहरीहरूलाई त्यसरी राख्यो। बरु हिजो विद्रोहको बेलामा सुन्नुहोस्, सुन्नु, होइन, तपाईँ कुरा राख्नु होला। बेपत्ताहरू यदि जिउँदा जीवित छैनन् भने हामीलाई मृत्यु स्वीकार छ, चिहान देखाइदेऊ र हामी संस्कार गर्छौँ र हाम्रा ती बेपत्ता र शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरिदेऊ। तपाईँहरूसँग हिम्मत छ र यसलाई साँच्चै समाधान गर्ने हो भने हामीसँग आँखा जुधाएर बहस गरौँ र ती बहसहरूलाई काठमाडौँमा मात्र होइन, गाउँतिर जिल्लातिर जाउँ र ती परिवारका कुरा सुनौँ। तपाईँहरू रिसोर्टमा गएर महँगा रक्सी खानु पर्दैन। हामी मूलको पानी खाएर पीडित परिवारहरूको कुरा सुनेर तपाईँहरूले पालन पोषण गरेका, पक्ष पोषण गरेका अपराधीहरूलाई बर्खास्त गरेर कारवाही गरेर। कार्यक्रममा उपस्थित सबै महानुभावहरू र द्वन्द्व पीडित समुदायका सदस्यहरू, म आफै बेपत्ता परिवारको सदस्य हो। म सिधै विषयवस्तुमा जान चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगले धेरै लामो प्रयत्नपछि अन्तर्संवाद भनेर पीडितहरू, नागरिक समाज, यो विषयमा सरोकार राख्ने सरोकारवालाहरू, हाम्रो विषयमा सञ्चार क्षेत्रबाट कुरा उठाउँदै आउनुभएका साथीहरू सबैलाई एक ठाउँमा ल्याएर हाम्रा कुराहरू सुनाउने र उहाँहरूको प्रतिबद्धता सुन्ने भन्ने उद्देश्यले उहाँले जसरी आयोजना गर्नुभएको थियो, त्यसमा चाहिँ खास गरेर राजनीतिक दलको मुख्य नेतृत्वले चाहिँ हाम्रा कुराहरू सुन्नुपर्छ र उहाँहरूले चाहिँ निकासको बारेमा हाम्रा प्रश्नहरूलाई सम्बोधन हुने गरी जवाफ दिनुपर्छ भनेर हामीले जुन अपेक्षा गरेका थियौँ, त्यति बेला खास गरेर जनयुद्धको बेलामा सङ्कटकाल के लगाएर त्यति बेलाको सरकारको राजनीतिक नेतृत्व गर्ने पार्टीको सभापति यहाँबाट हिँडिसक्नु भएको छ र त्यति बेला सङ्कटकाललाई साँची बसेर के अरे सही गर्ने र त्यति बेलाको प्रतिपक्षी दलको महासचिव माधव कुमार नेपाल यहीँ हुनुहुन्छ र विद्रोहको नेतृत्व गर्ने नेता के अरे आउँदै हुनुहुन्छ, तर के अरे उहाँसँग सहकार्य गरेका नेताहरू हाम्रो अगाडि हुनुहुन्छ। त्यसकारण म चाहिँ केही विषयवस्तुहरू राख्न चाहन्छु र खास गरेर हाम्रो बुझाइ चाहिँ के हो भने राजनीतिक दलको नेताहरूले जसरी के द्वन्द्वलाई रूपान्तरण गर्ने ढङ्गले शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभयो काठमाडौँमा, त्यो पनि तपाईँको व्यापक छलफल परामर्श गरेर जनयुद्धको प्रस्तावना लागू हुने गरी अथवा शान्ति सम्झौतालाई कार्यान्वयन गर्ने तहमा उहाँहरू असफल हुनुभयो र द्वन्द्व पीडितहरूको तर्फबाट हामीले प्रश्न उठाउँदाखेरि हाम्रो मुद्दामा राजनीतिक दलको नेतृत्वले बेइमानी गर्यो र राज्य जवाफदेही बनेन। हाम्रो यही मुख्य प्रश्न हो। राजनीतिक दलको नेतृत्व जिम्मेवार बन्नुपर्छ कि पर्दैन र राज्य जवाफदेही बन्नुपर्छ कि पर्दैन, के यिनै दुईटा प्रश्नभित्र रहेर म आफ्नो कुराहरू राख्न चाहन्छु। र हामीले के भनेका छौँ भने हाम्रा परिवारका सदस्यहरूलाई जबरजस्ती पक्राउ गरेर यातना दिएर बेपत्ता पारियो र उनीहरूको स्थिति सार्वजनिक गर भनेर हामीले त्यही एउटा प्रश्न 20औं वर्षदेखि उठाएका छौँ। बेपत्ता नागरिकहरूलाई सार्वजनिक गरिएन, बरु उल्टो हामीले हाम्रा बेपत्ता परिवारहरू, बेपत्ता परिवारका सदस्यहरू, शहीदहरू, त्यो आन्दोलनमा लागेका घाइते अपाङ्गहरू, जनमुक्ति सेनाका योद्धाहरू, उनीहरूलाई अपमान हुने गरेर होइन, उनीहरूले लडेको, हाम्रा परिवारहरूले बलिदान गरेको परिवर्तनमा टेकेर मोजमस्ती गर्ने नेताहरूलाई पनि म प्रश्न गर्न चाहन्छु। तपाईँहरूलाई हाम्रो अगाडि बसेर अन्तर्संवाद गर्दा हामीले आफ्नो बेपत्ता नागरिकहरूको सार्वजनिकरणको प्रश्न गर्दाखेरि तपाईँहरूलाई लाज लाग्नुपर्ने हो। लाज लाग्छ कि लाग्दैन? म माधव कुमार नेपाल के लगायत सबै नेताहरूलाई र राज्यलाई प्रश्न गर्न चाहन्छु। आज हामीले त्यही प्रश्न गरेको हो, बेपत्ताहरू किन बेपत्ता भए र किन कसैले जवाफ दिँदैन? हामीले जवाफ खोजेको हो। हामीले यो के अरे परिवर्तनमा हाम्रो पनि योगदान छ र हामी त्यसलाई स्वीकार गर्छौँ। हाम्रा परिवारका सदस्यहरूले जुन बलिदान गर्नुभयो, योगदान गर्नुभयो, त्यसको संस्थागत अभिभावकत्व राज्यले लियोस् भनेर हामीले वर्षौँदेखि भन्यौँ। राज्य हाम्रो अभिभावक बनेन। राज्य अभिभावक बन्नुपर्छ कि पर्दैन? अर्को परिवारहरूको प्रश्न त्यो हो। राज्य पीडितहरूको अभिभावक बन्नुको सट्टा, ती बेपत्ताहरूको सार्वजनिक गर्नुको सट्टा, शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुको सट्टा हिजो हामीलाई के लाग्छ भने हामी परिवारहरूको सदस्यको तर्फबाट गणतन्त्रको आन्दोलनमा बलिदान गरेको तथ्यहरूलाई राखेर भन्नुपर्दाखेरि त्यति बेलाको शाही सेना र नेपाल प्रहरीले जुन युद्ध अपराध गरे उनीहरू त्यो चाहिँ पराजित सेना हो। बरु उनीहरूलाई अहिले त्यही माओवादी संलग्न भएको सरकारले सेना र प्रहरीका मान्छेहरूलाई हामीले जसलाई आरोपित गरिरहेका छौँ ती सेनाका सदस्यहरूलाई, ती प्रहरीका सदस्यहरूलाई शहीद घोषणा गर्यो। हामीलाई लाज लाग्छ। आज गणतन्त्रमा हामी टेकेर यसरी नेताहरूको अगाडि हामी परिवारहरूले प्रश्न गरिराख्दाखेरि सरकारले लाज मान्नुपर्ने हो, सेना र प्रहरीहरूलाई त्यसरी राख्यो। बरु हिजो विद्रोहको बेलामा सुन्नुहोस्, होइन तपाईँको कुरा राख्नु होला, तपाईँको कुरा राख्नु होला, हाम्रो कुरा सुन्नुहोस् न पहिला। त्यसरी भन्दाखेरि त्यो चाहिँ नेताहरूले जवाफ दिन्छन्, त्यो चाहिँ नेताहरूले जवाफ दिन्छन्, हाम्रो कुरा सुन्नुहोस्। हामीले यो परिवर्तनमा राजा रहेको भए, गणतन्त्र नआएको भए हामी पनि मर्न तयार थियौँ, हामी पनि बलिदान गर्थ्यौँ। तर यो परिवर्तनलाई संस्थागत ढङ्गले अभिभावकत्व गरेन भन्ने हाम्रो प्रश्नहरू हो। अर्को चाहिँ म के राख्न के चाहन्छु भने राज्यले गणतन्त्र के प्राप्ति के भइसकेपछि परिवारहरूले हामीले चाहिँ के भन्यौँ भने बेपत्ताहरू यदि जिउँदा जीवित छैनन् भने हामीलाई मृत्यु स्वीकार छ, चिहान देखाइदेऊ र हामी संस्कार गर्छौँ र हाम्रा ती बेपत्ता र शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरिदेऊ। सेना प्रहरीलाई घोषणा गरेकोमा हामीलाई आपत्ति छैन, त्यो सरकारको राजनीतिक कुरा होला, तर हाम्रा परिवारका सदस्यहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ, त्यो हाम्रो अर्को माग हो। र यसरी शान्ति सम्झौता भइसकेपछि पटक पटक के गरेका प्रतिबद्धताहरू राज्यले लागू गरेन, कार्यान्वयन के गरेन। थुप्रै अध्ययनहरू के भएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले थुप्रै सिफारिसहरू के गरेको छ, त्यसको पनि कार्यान्वयन भएन। पछिल्लो पटक आउँदाखेरि यही सबै कुरा आयोगले टुङ्ग्याउँछ भनेर सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई आयोगमा लगेर टुङ्ग्याइयो र आयोग यति कमजोर राजनीतिक छायामा के बनाइयो। आयोगहरूले 4 वर्षसम्म कामै गर्न सकेनन्, किन भन्दा उनीहरूलाई काम गर्ने वातावरण राज्यले दिएन, न त स्रोत दियो, न चाहिँ के उनीहरूलाई एउटा स्वतन्त्र के अधिकार सम्पन्न आयोगको हैसियत दियो। त्यसले गर्दाखेरि आयोगले जसरी के उजुरीहरू सङ्कलन गर्यो, ती उजुरीहरू अनुसन्धान प्रक्रियामा नजाँदै आयोगहरू विघटन भएर अहिले नयाँ आयोगको प्रक्रियामा छ। हामीले भनेको राज्य फेरि उल्टो बाटो हिँड्दैछ। हामीले के भनेका छौँ भने यसरी अन्तर्संवाद गरेर नेताहरूले राज्यले हाम्रो कुरा सुन्नुपर्छ, यो राज्यको दायित्व हो र राजनीतिक पार्टीहरूको उत्तरदायित्व हो। राजनीतिक दलहरूले हाम्रो कुरा सुन्नै खोजेनन्। हामीले भनेको मात्रै चाहिँ के हो भने राज्यमा हिजो शान्ति सम्झौताले जसरी राज्यको एउटा के अरे पुनर्संरचनाको कुरा के गरेको थियो, सेना, प्रहरी, अदालत र प्रशासन संयन्त्रहरू परिवर्तन भएनन्। त्यसकारण अहिले हामी यहाँ जनयुद्धका के अरे पीडितहरू मात्र होइनौँ, मधेस आन्दोलन, थारू आन्दोलन र कुमार पौडेलका के अरे परिवार समेत हामीहरू के अरे यहाँ छौँ अहिले। यसरी गर्दाखेरि श्रृङ्खलामा अहिले माधव नेपालज्यूले भन्नुभयो नेत्र विक्रम चन्द वार्तामा आउनुहोस् भनेर, फेरि पनि राज्य तपाईँको नयाँ खाले द्वन्द्वमा जाने हो कि भन्ने प्रश्नहरू उब्जेका छन्। त्यो फेरि राजनीतिक दल र राज्यकै प्रश्न हो, हामी त्यसमा के अरे धेरै प्रश्नहरू छैनन्। यसरी के अरे हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने फेरि पनि राज्यमा सेनामा प्रहरीमा अहिले त तपाईँको हिजो तपाईँको के अरे प्रहरीमा आरोपित भएकाहरू, तपाईँको विभिन्न ढङ्गले आरोपित भएकाहरू संसदमै पुगिसके। मैले के अरे धेरै के अरे भन्नै पर्दैन, सेनामा तपाईँको भैरवनाथ गणमा थुप्रो युवाहरूलाई जबरजस्ती पक्राउ पारेर यातना दिएर बेपत्ता पार्ने अनि उनीहरूलाई हत्या गर्ने सेनाका राजु बस्नेतहरू मुख्यालयमा संरक्षित छन् र उनीहरू बढुवा हुँदै गएका छन्। काठमाडौँ नै कृष्णसिंह इच्छुकलाई यातना दिएर हत्या गर्ने आरोपित विपिन भण्डारी, दिलबहादुर राईहरूलाई आफ्नै नेतृत्वमा पक्राउ गरेर बेपत्ता पार्ने विक्रमसिंह थापाहरू त्यहीँ सुरक्षित छन्। यसो भएसम्म हामीले भनेको हिजो युद्ध अपराधमा संलग्नहरूलाई संरक्षण गरेर पीडितहरूलाई अपहेलना गरेर अपमान गरिरहेसम्म यो समस्याको समाधान चाहिँ हुँदैन। त्यसकारण राज्यले सुल्टो बाटो हिँड्ने हो भने हामीसँग यसरी अन्तर्संवाद गरेर राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरूलाई कार्यान्वयनको बिन्दुतिर के अरे पुर्याएर हाम्रै सर्वोच्च अदालतले भनेअनुसारका कानुन परिमार्जन के अरे गरेर अहिले जुन सिफारिस समितिको जो के अरे जसरी अड्काइएको छ 5-6 महिनादेखि, जसरी आयोगहरू खाली छन्, त्यो हामीले भनेको हाम्रो सर्वोच्च अदालतले भने जस्तै कानुन संशोधन गरिदेऊ, शान्ति सम्झौताले होइन प्रस्तावना गरे जस्तै सबै पक्षलाई सर्व स्वीकार्य हुने गरी एउटा शक्तिशाली आयोग बनाइदेऊ र पीडितहरूलाई विश्वासमा लिएर, नागरिक समाजलाई विश्वासमा लिएर देशभित्र यो समाधान गरौँ भनेर हामीले जसरी भनेका छौँ, राज्यले त्यो कुरा सुन्दैन।
राज्यले त्यो कुरा बुझ्दैन र हामीलाई तपाईँको छेउछेउ पारेर अहिले हामीले के अरे गत वर्ष के अरे पनि हामी यस्तै बहस गर्दै थियौँ। आयोगको अन्तिम अन्तिम चरणमा थियो, आयोग विघटन हुने कि रहने भन्ने बहस थियो। अनि त्यति बेला पनि कानुन मन्त्रालयले यो चाहिँ ऐन परिमार्जन गर्ने भनेर जहरी के अरे बहस ल्यायो, बिचैमा त्यसलाई तुवाइयो। तुवाउने केही तत्त्वहरू थिए र हामीले नेताहरूलाई र राज्यलाई भनेको कुरा चाहिँ के हो भने यसरी सिधै पीडितहरूको नागरिक समाजको कुराहरू सुन आम्ने सामने बसेर र बिचमा तपाईँको बिचौलिया तत्त्वहरू नेताहरूको चाकटी गरेर के अरे नियुक्ति खाने जुन एउटा दलाल प्रवृत्ति छ त्यसलाई तोडेर सिधै हामी आम्ने सामने गरेर बहस गरौँ भन्दाखेरि त्यति बेला यो कानुन परिमार्जनको बहसलाई के अरे तुवाएर आयोगहरूलाई विघटन गर्ने चलो खेलोमा हामीलाई छलेर ब्याङ्कक र जेनेवा गएर समाधानका सूत्र खोज्छौँ भनेर केही बतासे विज्ञहरू बिचौलियाहरू त्यसमा तिनका बुई चढेर हाम्रो मिनेन्द्र रिजाल के लगायत केही नेता र मन्त्रीहरू ब्याङ्कक जानुभयो। हामी त्यसमा अहिले पनि खेद फेरि प्रकट गर्छौँ। त्यही बिन्दुबाट बिग्रिएको यो बहस आज एक वर्षपछि आएर पनि तपाईँहरू त्यसकै वरिपरि घुम्दै हुनुहुन्छ र हामी तपाईँहरूलाई खबरदारी गर्छौँ। तपाईँहरूसँग हिम्मत छ र यसलाई साँच्चै समाधान गर्ने हो भने हामीसँग आँखा जुधाएर बहस गरौँ र ती बहसहरूलाई काठमाडौँमा मात्र होइन गाउँतिर जिल्लातिर जाउँ र ती परिवारका कुरा सुनौँ। हाम्रा कुरा सुनियो भने के अरे यहीँभित्र समाधान के अरे गर्ने सूत्रहरू खोज्न तपाईँहरू रिसोर्टमा गएर महँगा रक्सी खानु पर्दैन। हामी मूलको पानी खाएर पीडित परिवारहरूको कुरा सुनेर तपाईँहरूले पालन पोषण गरेका पक्ष पोषण गरेका अपराधीहरूलाई बर्खास्त गरेर कारवाही गरेर पीडितहरूलाई सम्मान हुने गरी सबै यो के अरे युद्धमा जनआन्दोलनमा योगदान गर्ने शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर तपाईँहरूले अगाडि आउनुभयो भने समाधान के अरे यहीँ छ। त्यसो भएन भने हामी फेरि पनि फौजदारी प्रणाली अन्तर्गत देशभित्रै जानुपर्ने, के अरे विश्वव्यापी क्षेत्राधिकार खोज्दै हामी अन्तर्राष्ट्रिय क्षेत्र के अरे गुहार्नुपर्ने समय आउन सक्छ। त्यसकारण समय छँदै तपाईँहरूको बुद्धि फिरोस् र पीडितहरूका कुरा सुन्ने आँट गरेर तपाईँहरूले साँच्चै यसलाई हामी नै के अरे बसेर समाधान गर्ने हो भने फेरि पनि राजनीतिक दलको नेतृत्व जिम्मेवार र जवाफदेही हुनैपर्छ। राज्यले हाम्रा कुरा सुन्नै पर्छ र सबै बसेर यसलाई समाधान गर्नु भएन भने तपाईँहरूले हामी परिवारहरूलाई बदलातिर जाने बाटो खुल्दै हुनुहुन्छ। त्यसो भयो भने हामी एउटा भयङ्कर द्वन्द्वको श्रृङ्खलामा फस्नेछौँ र तपाईँहरूले सोचे जस्तो ढङ्गले यो समस्याको समाधान हुनेवाला छैन। फेरि पनि म तपाईँहरूलाई आग्रह गर्छु, राष्ट्रिय मानवाधिकार आयोगले जुन संयोजन गर्यो यसलाई तपाईँको निकासतिर लाने गरेर तपाईँहरू संवेदनशील भएर आउनुहोस् र यसका खराब तत्त्वहरूलाई परास्त गर्दै पीडित र नागरिक समाजले उठाएका जायज स्थानीय राष्ट्रिय मुद्दाहरूलाई समाधान गरौँ। समाधान यही छ। धन्यवाद।